हेलो गाइस, तपाईहरु सम्पूर्णलाई आज पनि फेरि मेरो नयाँ साइप्रसबारे जानकारी अथवा साइप्रसबारे इन्फर्मेसन टिप भिडियोमा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ विशेष गरी यो भिडियो मार्फत मैले तपाईहरुलाई साइप्रसबारे जानकारी के दिँदैछु त भन्दाखेरि चाहिँ यदि तपाईहरु साइप्रस आउन चाहनुहुन्छ अथवा साइप्रस आउने सोचमा हुनुहुन्छ भने साइप्रस आउनको लागि चाहिँ कति पढेको हुनुपर्छ र सँगसँगै साइप्रस आउनको लागि चाहिँ कति पढेको हुनुपर्छ र सँगसँगै त्यसपछि चाहिँ साइप्रस आउनको लागि चाहिँ तपाईको उमेर चाहिँ म्याक्सिमम कतिदेखि कति वर्षसम्मकोले एप्लाई गर्न मिल्छ भन्ने कुरा र सँगसँगै कहाँबाट एप्लाई गर्ने र कति समय लाग्छ र कति लगानी लाग्छ, यी कुराहरू चाहिँ यो भिडियो मार्फत मैले तपाईहरुलाई सम्पूर्णलाई चाहिँ जानकारी दिनेछु। फर्स्टमा चाहिँ सर्वप्रथम म तपाईहरुलाई के कुरा बताउँदैछु भने चाहिँ यदि साइप्रस एप्लाई गर्नको लागि अथवा साइप्रस आउनको लागि चाहिँ कति पढाइ चाहिन्छ अथवा कति एजुकेसन चाहिन्छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यदि तपाईहरु साइप्रसमा वेटरको काम, होटल सम्बन्धी र सँगसँगै यदि तपाईहरु चाहिँ ठुल्ठुलो होटलहरूमा अथवा ठुल्ठुलो कम्पनीहरूमा सेल्समा अथवा वेटरमा, बारिस्टामा र बारटेन्डरमा यी कामहरूमा अथवा सँगसँगै अझ तपाईहरु के भन्छ स्टोर किपरमा र सँगसँगै फुड सर्भिसरमा, कफी मेकरमा यीहरूमा चाहिँ आउनु भएको छ भने चाहिँ तपाईहरुको लागि इङ्ग्लिस कम्पलसरी र एजुकेसन पनि अलिकति राम्रै पढेको चाहिन्छ भनेदेखि यदि यो बाहेक अरू काममा आउनु भएको छ भने जनरली तपाईहरु बोल्न सकिन्छ, आफूलाई नर्मली काममा बोल्नुपर्ने भाषाहरू बोल्न सक्नुहुन्छ भनेदेखि र इन्टरभ्यू दिन सक्नुहुन्छ र इन्टरभ्यू नर्मल बोल्न सक्नुहुन्छ भने तपाईहरुको लागि यति पढाइ भए पुग्छ र ठ्याक्कै यति एक्ज्याक्टै पढाइ चाहिन्छ भन्ने कुरा छैन। यदि वर्किङमा आउनको लागि स्टुडेन्टको लागि हो भने चाहिँ +2 चाहिँ गरेको हुनुपर्छ। यही कुरा चाहिँ रहेको थियो। कति चाहिन्छ त साइप्रसमा पढाइ अथवा साइप्रसमा वर्किङमा आउनको लागि कति एक्सपिरियन्स चाहिन्छ अथवा कति पढ्नुपर्छ भन्ने कुरा भनेदेखि। र अब जाउँ साइप्रसमा चाहिँ एप्लाई गर्नको लागि चाहिँ कति उमेरसम्मकोले अथवा कति उमेरदेखि कति उमेरसम्मकोले चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ के हुन्छ भने म्याक्सिमम चाहिँ तपाईँको 20 वर्ष कटेपछि साइप्रस एप्लाई गर्न मिल्छ। मिल्नु त 18-19मा नि मिल्छ, त्यति साह्रो कम्पनी जुन पाए त्यही कम्पनी लिँदैन, फटाफट दुई चारवटा पर्सन मात्रै, दुई चार पर्सनमा मात्रै एक्सेप्ट गर्छ भनेदेखि यो बाहेक चाहिँ तपाईँको 48 वर्षको उमेरसम्मको समूहको मान्छेले चाहिँ अथवा तपाईँहरूले चाहिँ एप्लाई गर्न मिल्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो। 20देखि 48को बिचको तपाईँहरूको उमेर समूहले चाहिँ यहाँ साइप्रसमा चाहिँ आउन सक्नुभयो अथवा एप्लाई गर्न मिल्ने भयो। यो कुरा रहेको थियो कति उमेरसम्मकोले एप्लाई गर्न मिल्छ अथवा कति उमेर भएकोले चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ विशेष गरेर चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो रहेको छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यदि साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ के कामको लागि कति एक्सपिरियन्स चाहिन्छ भन्ने कुरामा जाउँ। यसको लागि चाहिँ विशेष गरी तपाईँ साइप्रसमा चाहिँ धेरै हाउसमा, अघि नै भने नि होटल सम्बन्धीमा, तपाईँहरू फ्याक्ट्रीमा, तपाईँहरू कम्पनीमा धेरै किसिमको काममा आउन पाइन्छ अहिले भनेदेखि। पहिला चाहिँ विशेष गरी चाहिँ हाउसमा मात्रै थियो र होटलमा मात्रै थियो भने अहिले धेरै कुरामा मान्छेहरू चाहिँ धेरैजनालाई चाहिँ भिसा दिने चलन छ। सो त्यही कारणले चाहिँ अब तपाईँहरूलाई चाहिँ कति एक्सपिरियन्स चाहिन्छ त, के काममा तपाईँ आउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ मैले बताउँदैछु। सो यो कुरालाई चाहिँ ध्यान दिएर हेर्नुहोला ताकि तपाईँलाई यता आएर अप्ठ्यारो नपरोस्। सो विशेष गरी तपाईँ यदि हाउसमा आउँदै हुनुहुन्छ अथवा लेडिजहरू हुनुहुन्छ, दिदीबहिनी, महिला दिदीबहिनी हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ विशेष गरी खास चाहिँ एक्सपिरियन्स चाहिँदैन, अलिअलि भाषा चाहिँ यहाँको बारेमा अथवा इङ्ग्लिस दुइटामा एउटा चाहिँ चाहिन्छ। सो त्यही कारणले तपाईँहरूले चाहिँ के गर्नुहोस् भनेदेखि यता आउँदै हुनुहुन्छ भने चाहिँ हल्का फुल्का यहाँको बारेमा भाषा सिकाउँछ अहिले एजेन्सीहरूले अथवा मेन पावरहरूले, त्यो चिजमा चाहिँ ट्रेनिङ लिएर अलिअलि ल्याङ्ग्वेज पढेर, ग्रिक भाषा पढेर आउनुहोला। यो रहेको थियो तपाईँहरूको लागि चाहिँ कति पढ्नुपर्छ अथवा कति चाहिँ एक्सपिरियन्स चाहिन्छ भन्ने कुरा भनेदेखि। यो बाहेक अरू यदि तपाईँहरू चाहिँ कुकमा आउँदै हुनुहुन्छ विशेष गरेर भने चाहिँ कुकको काम चाहिँ एकदम हर्ड हुन्छ, एकदम गाह्रो पनि हुन्छ, स्किल पनि चाहिन्छ, अलिकति यो ठाउँ गर्ने पनि छ। त्यही कारणले चाहिँ तपाईँहरूले चाहिँ म्याक्सिमम् 2-3 वर्षभन्दा बढी चाहिँ काम गरेर राम्रो ठाउँमा काम सिकेर आउनु होला, ताकि यता आएर चाहिँ तपाईँहरूलाई दुःख नहोस्, किनकि अरूको ठाउँमा काम चेन्ज गर्नलाई गाह्रो छ। सो त्यही कारणले तपाईँहरूले चाहिँ कुकको लागि चाहिँ 1-1.5 वर्ष कामले पुग्दैन, 2-3 वर्षभन्दा बढी नै काम एक्सपिरियन्स गरेर आउनु होला। यी के तपाईँ आउनै चाहनुहुन्छ भने चाहिँ 1-2 वर्ष मात्रै छ भने चाहिँ तपाईँहरू किचन हेल्परमा आउनुहोला। र यो चाहिँ कुकको लागि अथवा किचनको लागि थियो भने चाहिँ सर्भिस र वेटरहरूमा, बारिस्टाहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 1.5-2 वर्ष एक्सपेरियन्स छ र राम्रो इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ खासै धेरै चाहिँ एक्सपेरियन्स चाहिँदैन। यो कुरा चाहिँ कति चाहिन्छ त यो सर्भिस लाइनको लागि भन्ने कुरा भयो भनेदेखि अब यो बाहेक अरू तपाईँहरू चाहिँ फ्याक्ट्रीतिर आउँदै हुनुहुन्छ र फ्याक्ट्री बाहेक चाहिँ अरू यो के भन्छ नि इम्प्लोयरहरू अनि के भन्छ एग्रीहरू र सँगसँगै लेबरको यो सम्बन्धीलाई चाहिँ तपाईँलाई चाहिँ जुन सम्बन्धी काममा आउँदै हुनुहुन्छ त्यो लेबर, त्यो एग्री, त्यो सँगसँगै यो इम्प्लोयर, सप्लाई, सेल्स यो सम्बन्धी चाहिँ तपाईँहरूले ज्ञान चाहिँ चाहिन्छ। यो सम्बन्धी काम जानेको चाहिँ हुनुपर्छ। यति नै जानेको भन्नेको चाहिँ यति नै जान्नुपर्छ भन्ने चाहिँ यति नै काम गरेको हुनुपर्छ भन्ने चाहिँ सीमित तोकेको हुँदैन। तर भने तपाईँहरूलाई इङ्ग्लिस अलिअलि राम्रै बोल्न आउनुपर्छ र लेबरको लागि चाहिँ खासै चाहिँदैन। अरू यो बाहेक अरू फ्याक्ट्री र तपाईँको सेल्सको लागि चाहिँ इङ्ग्लिस राम्रै जानेको हुनुपऱ्यो र अलिअलि नलेज हुनुपऱ्यो। यो सम्बन्धी काम गरेको अलिअलि भएदेखि पुग्छ। यो रहेको थियो तपाईँहरूलाई कुन काममा केमा चाहिँ कति एक्सपेरियन्स चाहिन्छ यहाँ साइप्रस आउनको लागि भन्ने कुरा रहेको थियो भनेदेखि अब जाउँ विशेष गरी खर्च कति लाग्छ र कहाँ चाहिँबाट चाहिँ जाँदाखेरि राम्रो हुन्छ अथवा कुन ठाउँबाट चाहिँ जाने भन्ने कुरामा यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु, कहाँबाट जाने कुरा भनौँ पहिला। योभन्दा अगाडि मैले यही युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबबाट हेर्नु भएको यो भिडियोको स्क्रोल गर्दै चाहिँ तल तल सारेर चेक गर्नुहोस्। योभन्दा अगाडि मैले 10-12वटा मेन पावरको भिडियो बनाएको छु। त्यो मेन पावरहरूको लिङ्कहरू, सम्पूर्ण फोटोहरू, सम्पूर्ण कन्ट्याक्टहरू त्यहाँ छ। त्यो मार्फत चाहिँ कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ अथवा आउन सक्नुहुन्छ भनेदेखि यदि फेसबुक, टिकटक अथवा तपाईँले इन्स्टाबाट चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ तपाईँले के गर्नुहोस् भने अजित तामाङ भ्लग रहेको यो युट्युब च्यानल छ, यहाँ माथि देखाएको छ। यो अनुसार तपाईँले त्यो सर्च गरेर त्यो भिडियो सेक्सनमा पुगेर तल तल स्क्रोल गरेर हेर्नुहोस्। अलिक पुरानो भिडियोहरू पनि पहिला बनाएको भिडियोहरूमा गएर यो मेन पावरवाला भिडियोमा गएर चाहिँ चेक गर्नुहोस् र त्यसबाट चाहिँ तपाईँले कन्ट्याक्ट लिएर साइप्रस एप्लाई गर्न सक्नुहुन्छ। कहाँ जाने अथवा कहाँबाट एप्लाई गर्ने भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब कति समय लाग्छ भन्ने कुरा चाहिँ तपाईँको म्याक्सिमम् 2देखि 4 महिनासम्म लाग्छ। यदि अफ सिजनको टाइममा अथवा यता अलिकति जाडोको मौसममा अथवा टाइममा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ 5 महिनासम्म लाग्न सक्छ। कति टाइम लाग्छ र कति खर्च लाग्छ भन्ने कुरा चाहिँ खर्च चाहिँ तपाईँको डिपेन्ड्स, तपाईँले कुन मेन पावरबाट गर्दै हुनुहुन्छ त्यसमा फरक पर्छ र कतिसम्म लिन्छ भनेको तपाईँको स्यालेरी तलबको आधारमा फरक फरक पर्छ। यो कुरा चाहिँ लागत लाग्छ र सँगसँगै कति चाहिँ टाइम लाग्छ र कुन ठाउँबाट जाने भन्ने कुरा रहेको थियो भनेदेखि आजको साइप्रसबारे जानकारीमूलक भिडियो चाहिँ साइप्रसबारे जानकारी चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई यति नै जानकारी गराएँ। योभन्दा बाहेक अरू एक्स्ट्रा जानकारी अझ नयाँ नयाँ कुराहरू चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने बायोमा रहेको वाट्सएप नम्बरबाट जोड्न सक्नुहुन्छ अथवा होइन यदि फेसबुक पेज फेसबुकबाट चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ म्यासेज अथवा कलबाट चाहिँ बुझ्न सक्नुहुन्छ। हस्, हजुर सम्पूर्णलाई धन्यवाद र आगामी आउने भिडियोमा हजुरहरूकै कमेन्टको आधारमा नयाँ भिडियो ल्याउने बाचाका साथ हस्, bye bye, see you soon, Jay Nepal.